र तपाईका जिज्ञासालाई समाधान गर्ने उद्देश्यका साथ उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा पनि चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 24 गते आज शनिबार र फाल्गुन शुक्ल पक्षको त्रयोदशी तिथि, अश्लेषा नक्षत्र, अतिगण्ड योग, कौलवकर्ण आनन्द आदिमा मानस योग रहेको छ भने कर्कट राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 29 घडी 18 पला, सूर्योदय बिहान 6 बजेर 24 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 7 मिनटमा हुनेछ। र आज चन्द्रमा उत्तर दिशामा रहनेछन्। चन्द्रमाको वर्ण सेतो रहनेछ र उत्तरको लागि सम्मुख चन्द्रमा रहनेछन् भने पश्चिमको लागि दाहिना चन्द्रमा रहनेछन्, पूर्वको लागि देउरे चन्द्रमा रहनेछन् भने दक्षिणको लागि पिठ्यौमा चन्द्रमा रहनेछन्। चन्द्रमा सम्मुख वा दाहिना पारेर यात्रा गर्नु शुभ रहनेछ। यो रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। कुनै पनि कार्य गर्दा इष्ट देवता विघ्नहर्ता गणेशजीको मन्त्र पुष्पाञ्जलीका साथ कार्यको सुरुवात गर्नु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। वृष राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहनयान, पशु चौपाया, कृषिजन्य कामहरू र आर्थिक आम्दानीका मार्गहरू सबल भएर अगाडि बढ्ने यो ग्रहले बनाइरहेको हुनाले वृष राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। मिथुन राशि, मिथुन राशि हुने तपाईहरुको लागि तपाईको वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनैतिक पक्षहरू सबल रहेका छन् र मित्रजन र कुटुम्बीको सहयोगका कारण आर्थिक आम्दानीमा वृद्धि हुने र नयाँ कामको शुभारम्भ रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। कर्कट राशि, कर्कट राशि हुने तपाईहरुको लागि तपाईको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ भने नयाँ कामहरू, लामा दूरीका यात्राहरू र आर्थिक दीर्घकालीन लगानीहरूमा अगाडि बढ्न सक्ने र शुभ अवसर प्राप्त भएको हुनाले कर्कट राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। सिंह राशि, सिंह राशि हुने तपाईहरुको लागि व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता, कार्य अवरोध र आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्छ र लगानीहरूको दुरुपयोग बन्न सक्छ। कार्य गर्दा इष्ट देवता भगवान शिवजीको पूजनपूर्वक धैर्यतापूर्णले काम गर्नु तपाईको लागि आज बुद्धिमान रहनेछ। दिन मध्यम खालको रहेको छ। कन्या राशि, लाभ र विजयको योग प्राप्त भएको छ। तपाईले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि रहनेछ। पारिवारिक, सामाजिक र राजनैतिक पक्षहरू सबल रहेका छन्। आय आर्जनका मार्गहरू पनि सहज तरिकाबाट अगाडि बढ्नेछन्। मित्रको विश्वास प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। तुला राशि, राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईलाई सहयोग र सेवा प्राप्ति हुनेछ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक आम्दानी र विशेष गरी मातापिताहरूको आशीर्वादका कारण तपाईका अवरोधमा परेका सम्पूर्ण कार्यहरूले सही गति र सही मूल्य प्राप्त गर्न सक्नेछन्। दिन शुभ र सुखप्रद रहेको छ। वृश्चिक राशि, वृश्चिक राशि हुने तपाईहरुको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्त रहनेछ र तपाईको आर्थिक लगानी र सेयर बजारबाट खरिद बिक्रीमा तपाईको मुनाफाहरू प्राप्त प्रशस्त रहनेछन्। मित्रको सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ र यात्रामा पनि सफलता प्राप्त रहने भएको हुनाले वृश्चिक राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। धनु राशि, धनु राशि हुने तपाईहरुको लागि अष्टमस्थ चन्द्रमा रहेका छन्। स्वास्थ्यले त्यति साथ नदेला, कार्यको बोझ बढेर जानेछ। आफ्नो कार्यको अवमूल्यन पनि बन्न सक्छ। मित्रहरूबाट कतै विश्वासघात, कार्यमा अवरोध, मनमा तनाव र चञ्चलता र उद्वेग जस्तो योग ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मकर राशि, मकर राशि हुने तपाईहरुको लागि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र आर्थिक आम्दानीका मार्गहरू पनि सबल र सफल भएर अगाडि बढ्न सक्ने शुभ अवसर प्राप्त रहेको हुनाले मकर राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कुम्भ राशि, कुम्भ राशि हुने तपाईहरुको लागि मित्रको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्, अनावश्यकको लगानी फस्न सक्छ, वाणीको अनर्थ प्रयोग हुन सक्छ र शत्रु वृद्धि जस्तो यो ग्रहले बनाइरहेको छ। कार्य गर्दा इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु तपाईको लागि दिन शुभ रहनेछ कि दिन मध्यम खालको रहेको छ। मीन राशि। मीन राशि हुने तपाईहरुको लागि पराक्रम बढ्नेछ। आफ्नो बौद्धिक दक्षता, सामाजिक मान मर्यादा र प्रतिष्ठामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्तिका कारण तपाईको मन खुसी र सुखी रहनेछ भने विशेष गरी छोराछोरीहरूको नयाँ र सुखद समाचार तपाईले प्राप्त गर्न सक्नुहुनेछ र लगानीको पनि सही मूल्य प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँको दोस्रो खण्ड तपाईँको फोन कलमा।